आज म बौद्धको ठुलो मोमो खान जाँदैछु। त्यसैगरी मेरो तेस्रो युट्युब पेमेन्ट कति आयो त भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ।
K Town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K Town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट, बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767293201।
हेलो सबैजनालाई welcome, नमस्ते सेवारो, मेरो च्यानलमा स्वागत छ। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले चाहिँ ठ्याक्क म बौद्ध स्तूपा अगाडिदेखि नै यो भ्लग चाहिँ स्टार्ट गर्दैछु होइन, किनभने यता म चाहिँ किन आएको भने चाहिँ यता चाहिँ बिग मोमो ट्राई गर्न आएको छु। यो बौद्धको बिग मोमो जुन धेरै हामीले भिडियोहरूमा पनि देखिसकेको छौँ, पहिला पहिला धेरै हाम्रो फुड भ्लगरहरूले पनि त्यहाँको मोमो चाहिँ ट्राई गरिसक्नु भएको छ, बिग मोमो। अनि त्यो मोमो ट्राई गर्न आएको बेला चाहिँ स्टार्ट चाहिँ यो एकचोटि एक फन्को मारौँ न यो स्तूपालाई पनि भनेर चाहिँ यहीँदेखि भ्लग चाहिँ स्टार्ट गर्दैछु। सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि धेरै दिनपछि ग्याप भयो, धेरै दिनपछि ब्याक भएँ, करिब करिब एक हप्तै लाग्यो होइन म ब्याक हुनको लागि चाहिँ। अनि एक हप्ता जति चाहिँ भिडियो आएन, अनि एक हप्तासम्म चाहिँ भिडियो आएको थिएन। तर आजदेखि चाहिँ म कन्टिन्यू गर्छु, तपाईँहरूमा आज नियमित नियमित भिडियोहरू नै लिएर आउने गर्छु। हेरिदिनु होला, माया गरिदिनु होला, माया गरिराख्नु भएको छ। अझ तपाईँहरूको माया साथ सपोर्ट सधैँ चाहिन्छ मलाई, त्यो भएर सधैँ माया साथ सपोर्ट दिनु होला है। अनि त्यसै गरी मेरो आज लुक्स पनि तपाईँले चेन्ज देख्दै हुनुहुन्छ होला होइन। मैले चाहिँ आज पहिला चाहिँ अलिकति लामो कपाल पाल्थेँ, तर त्यो लामो कपाल पाल्दा धेरै अल्झाउने क्या, यस्तो आँखा छोपिदिने। अनि आज चाहिँ पुरै आर्मी कट हानिदिएको छु। अनि सुहाएको छ कि छैन तल कमेन्ट गर्नु होला। अनि आज चाहिँ विशेष त्यही बिग मोमोकै भिडियो हुन्छ होइन। म चाहिँ बिग मोमो ट्राई गर्न जान्छु। त्योभन्दा अगाडि आज एकदमै खुसीको कुरा पनि छ होइन। खुसीको कुरा अब पहिलोचोटि त भए अझ खुसी हुन्थ्यो होइन। पहिलो पेमेन्ट त हामीले थापिसकेको थियौँ पहिलो, अनि सेकेन्ड पेमेन्ट पनि मैले पहिला थापिसकेको थिएँ। हाम्रो युट्युबदेखि थर्ड पेमेन्ट, तेस्रो महिनाको पेमेन्ट चाहिँ आइसकिसक्यो होइन। अनि कति आयो भन्दा अब एक्ज्याक्टली चाहिँ भन्न मिल्दैन अरे, युट्युबको नियमअनुसार चाहिँ हामीले एक्ज्याक्टली यति आयो उति आयो चाहिँ भन्न मिल्दैन। तर कति आयो भने ठ्याक्क तपाईँले गेस गर्नु ल, ठ्याक्क एउटा एन्ड्रोइड फोन किन्ने जतिको पेमेन्ट चाहिँ युट्युबबाट आयो। मासिक त्यति त्यति नै आइरहेको हुन्छ होइन। अब मेरो भिडियोहरू राम्रो धेरै पनि चल्दैन, अब ठिक्क ठिक्कले हेर्नुहुन्छ, त्यो भएर चाहिँ ठ्याक्क एन्ड्रोइड फोन किन्ने जतिको चाहिँ आयो योचोटि पेमेन्ट। योभन्दा अघिल्लो महिना पनि त्यस्तै आएको थियो होइन, एन्ड्रोइड फोन किन्न सक्ने जति आएको थियो, योचोटि पनि त्यति नै आयो। अब अर्कोचोटि आउला नआउला होइन, तपाईँहरूले माया दिनुभयो, माया देखाउनु भयो भने अवश्य नै आउँछ होइन, सपोर्ट गर्नु होला। अनि धेरै अहिले चाहिँ हाम्रो भ्लगर दुई, हाम्रो टप भ्लगर नै भनौँ न उहाँहरू त, हाम्रो राजकुमार थापा मगर, त्यसै गरी एमआरबी भ्लग, उहाँहरूको चाहिँ हरेक भिडियोहरूमा कन्ट्रोभर्सी देखिरहेको हुन्छु होइन। धेरै कन्ट्रोभर्सीहरू आइरहेछ युट्युबहरूमा, अनि त्यस्तो कन्ट्रोभर्सी नगर्दा राम्रो होला होइन। दुवैजना बेस्ट छन्, उहाँहरू आफ्नो आफ्नो ठाउँमा बेस्ट छन् त दुवैजना, किनभने राजकुमार उसकै ठाउँमा बेस्ट छ, एमआरबी उसकै ठाउँमा बेस्ट छ। मैले त उहाँहरू दुवैजनाको भिडियो उहाँहरूको 1 लाख सब्सक्राइबर नपुग्दैदेखि हेरेको होइन। उहाँहरूको दुवैजनाको स्ट्रगल धेरै नै छ नि त युट्युब क्षेत्रमा, अनि स्ट्रगल धेरै नै छ, त्यो अनुसार अनि उहाँहरू दुवैजना नै बेस्ट लाग्छ मलाई चाहिँ होइन। कसैको अब युट्युबमा चाहिँ के छ भने एकजनालाई नराम्रो बनाएर अर्कोलाई राम्रो बनाइराख्नु भएको धेरै भिडियोहरू देखिरहेको थिएँ होला। उहाँ कति मान्छेलाई अब आफ्नो मन पर्ला होइन, कतिलाई राजकुमार मन पर्ला, कतिलाई एमआरबी मन पर्ला, तर पनि दुवैजनालाई चाहिँ सपोर्ट गर्दा राम्रो हो होइन। किनभने हामी त उहाँहरू जतिको पुग्न सकिँदैन होला अब पछाडि, उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। अनि म चाहिँ भन्छु दुवैजना बेस्ट नै छन् होइन, दुवैजना आफ्नो आफ्नो ठाउँमा बेस्ट छ, दुवैजनाको स्ट्रगल आफ्नो आफ्नै छ उनीहरूको होइन। जुन राजकुमारको पनि आफ्नै ठाउँमा उसको स्ट्रगलहरू छ, अनि एमआरबीको पनि आफ्नै स्ट्रगलहरू छ उसको होइन। अहिले दुवैजनाको 1 मिलियन सब्सक्राइबर नागिसकेको छ, दुवैजना पब्लिकमा पपुलारिटी नै छ उहाँहरूको। अनि त्यो भएर मान्छेहरूले उहाँहरूको कन्ट्रोभर्सी नबनाउँदा राम्रो होला होइन, उहाँहरू पनि मिलेर अघि बढ्दा चाहिँ राम्रो होला। अनि त्यही नै भन्छु, मिलेर अगाडि बढ्नुहोस् भन्दै भन्दै अब चाहिँ ठ्याक्क म यहीँदेखि निस्किन्छु, त्यहाँ परतिरदेखि अगाडिदेखि चाहिँ ठ्याक्क निस्किनु पर्ने हुन्छ। म चाहिँ बिग मोमो खानलाई चाहिँ जान्छु आज। अनि पहिला बौद्धतिरको यताको धेरै भिडियोहरू चाहिँ गरिरहेको थिएँ मैले, घामले अलिकति टल्क्यो होला भिडियो है, घामले यो टल्किन सक्छ भिडियोहरू, त्यो भएर अलिकति टल्क्यो होला। अब हामी चाहिँ यहाँदेखि निस्कौँ ल। एक फन्को माऱ्यौँ नि त हामीले, एक फन्को चाहिँ मार्नै पर्छ अरे। यो कि अलिक अगाडिदेखि जस्तो लाग्यो होइन, यहीँदेखि निस्किने, अब यहीँदेखि निस्कौँ अनि हामी बिग मोमो खान जाउँ यहाँदेखि चाहिँ। अब यस्तो निस्किने ठाउँ चाहिँ म चाहिँ निस्किसकेँ त्यतादेखि। अब बिग मोमो चाहिँ यता अलिकति अगाडि रहेछ होइन, यहाँदेखि निस्किसके पछाडि यो गेटदेखि चाहिँ अलिकति यस्तो अगाडि जानु पर्यो होइन, यो बौद्ध साइड। अनि अघि मैले लोकेसन चाहिँ खोजेँ होइन, त्यो लोकेसन चाहिँ अघि खोजेर चाहिँ आएको, मैले पहिला देखेको थिइनँ त्यो लोकेसन, अनि ठ्याक्क अघि चाहिँ खोजेर आएको छु। अब त्यही गएर त्यहीँ पुगेर भेटौँ है त। अब चाहिँ म बिग मोमो खान चाहिँ जाँदैछु। यहाँ अलिकति अगाडि छ बिग मोमो चाहिँ, त्यो गेट भइहाल्यो, त्यता गेट भइहाल्यो। त्यो गेटदेखि चाहिँ अलिकति यता अगाडि आइसके पछाडि चाहिँ तपाईँले यही बोर्डमा देख्नुहुँदो रहेछ बिग मोमो भनेर। अनि तपाईँले ठ्याक्क यहीँ देख्नुहुन्छ बिग मोमो चाहिँ यो ठुलो बोर्डमा छ। अब हामी खाउँ है त बिग मोमो यहाँको, छिरौँ है त। यसमा चाहिँ यो ठुलो मोमो चाहिँ ट्राई गर्दैछु। यो चाहिँ डबल ठुलो मोमो हुन्छ अरे, अनि यो पनि ठुलै हुँदो रहेछ, तर यो चाहिँ सानो रहेछ। अनि त्यस पछाडि यो चाहिँ ट्राई गर्दैछु यहाँको, चारवटा हुन्छ अरे एक प्लेटमा। अनि यो चाहिँ डबल ठुलो मोमो भनेको छ, कस्तो हुन्छ अब एकछिनमा हेरौँ है त। यो चाहिँ यहाँ आइसकिसक्यो। यो चाहिँ बिग मोमो, अब यो चाहिँ ठुल्ठुलो, मैले चाहिँ पोर्कमा मगाएको छु यहाँ। यो चाहिँ चारवटा हुँदो रहेछ प्लेटमा। अनि यो चाहिँ पोर्कमा हो। यहाँ बफ चिकन पनि पाउँदो रहेछ। अब यो लाइट चाहिँ अलिकति लाइट पुगेको छैन, त्यो भएर झिलिलिली आइरहेछ है। यो लाइट नपुगेर चाहिँ अलिकति झिलिलिली आइरहेछ, माइन्ड नगर्नु होला, लाइट अलिकति मधुरो छ, त्यो भएर चाहिँ झिलिलिली आइरहेछ होइन। अब यो खाउँ है हामी, यो ठुलो मोमो अब ट्राई गरौँ है त। मेरो चाहिँ आइसक्यो। यो अलिकति क्यामेराको एङ्गल मिलेको छैन, त्यो भएर चाहिँ अलिकति माथि नै उठाउनु पर्छ होइन। यो आइसक्यो मेरो चाहिँ, अब यो खानुपर्छ, ट्राई गरौँ है त। अब हातले नै, यो त हातले नै खानु पर्यो होला होइन।
त्यसपछि सुरुमा त हो नि, पछि त त्यही पैसाले नै ब्याङ्किङबाट लोन लिन्छु गर्ने त हो। त्यही त बिस्तारै गऱ्यो भने त।
पहिला यहाँको चाहिँ गोलेले खाएको देखिरहेको थिएँ, अब
अब अहिले करुणलाई भनेपछि यता त्यो दिलाल दाइले
चाहिँ जुसी छ कि ट्राई गरौँ।
क्यासमा काम गरेको छ, लोभ भएर।
ओ
अब अहिले क्यास कसरी त्यो उ गरौँ भनेर स्ट्रिट गरेर सिधाइरहेको छ क्यास अहिले।
यो चाहिँ
बुझेन। अब घरको क्यास मिल्छ, घर किन्नु मेरो खर्च है त्यो प्राइभेट हिराहरू केही दिनु मिल्छ, प्राइभेटै किनिराख्यो।
बाहिर चाहिँ यो धेरै रहेछ। अब किन
किन्यो भने पनि सुन हिरा किन्दा पनि मिनिमम चाँदी गरेर किन्नु पर्छ। गर्ने के पैसा पहिले कसिनोमा जाने, कसिनो पनि हार्डली कति अमाउन्टबाट दिँदैन नि त क्यासमा।
अलिक पछाडि जाऊँ। यो अचार लाएर
क्यासै क्यास क्या त्यो अब पैसा त लोभ भयो, राम्रो जेन्युन बिजनेस गर्दा केही फरक पर्दैन। स्टोर गरेँ होइन, मैले मिलियन डलरको स्टोरै हो क्या, राम्रो बिजनेस गरेँ। टाइलहरूलाई बेच्न थालेँ क्या, टाइलहरूको लागि सबै इलिगल पैसा, बक्सको पैसा क्यासमा मात्रै हुन्छ उनीहरूको, क्यासमा पनि हुन्छ भन्ने नि।
अर्को अचार पनि रहेछ, यो चाहिँ
किनभने त्यो लोभले क्यास यसो कति ट्रान्जेक्सन हुन्छ नि, म एउटा घरको नै म 40-50,000 अरूहरूको रोलेक्सको अन्त हिरा हालेको हुन्छ।
यो नै मिठो छ।
त्यो त कन्भर्ट गर्न गाह्रो, म नेपालमा पनि त्यही अहिले के के त्यो क्रममा जान्छु, कसिनो जाने बिस्तारै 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 के गर्नु।
गऱ्यो भने पछि आफैलाई अप्ठ्यारो पार्छ क्या। ठुलो होइन, सानो पनि हुँदैन क्या। सानो सानोमा चाहिँ $5-10 डलरहरूको फरक छ। सबै कारोबारहरू भोलि हुँदैन। अब त्यही त भने गर्नु मिल्छ, गऱ्यो भने त्यही आफै फसिन्छ क्या। जस्तै भन्यो नि, जस्तो यस्तो कस्तो सिचुएसन, त्यो सिचुएसन मलाई राम्रो लाग्यो क्या। अब नेपालमा पनि जस्तो अब यसो सोच्यो होइन, अनइम्प्लोइमेन्ट आइहाल्छ नि, हो नि त।
मैले चाहिँ पहिलोचोटि खाँदैछु, त्यो भएर पनि यो खाना चाहिँ जानिरहेको छुइनँ। हाम्रो गोले ब्रोले चाहिँ कस्तो मजाले खानुभएको थियो यो।
टिप्पो मात्र होइन क्या, टिप्पो टिप्पो पनि त्यसो नि त। मोनोटोनस लाइफ क्या, आयो काम गऱ्यो, यसो बारमा बस्यो, कति वर्ष बस्यौ तिमी? 7.5 वर्ष। दिक्कै लाग्यो दिक्कै लाग्यो। म त धेरै रिल्याक्स गरेँ मैले गर्नु, किनकि सुगर फिट दिनु नपर्ने एउटा खायो। अनि फिट गरेन होइन? ए स्कलरसिप पुरै फुल स्कलरसिप। ऊ पढ्न गएको उहाँको 12।
मलाई चाहिँ यो सेतोभन्दा यही अचार बेस्ट लाग्यो। यो चाहिँ
त्यो पनि
यस्तो ठुल्ठुलो छ।
अर्को गाएँ त्यसपछि
किमा नुडल्स पनि खाइसकेको छु अनि त्यस पछाडि चाहिँ रेडबुल पनि खाएँ।
1 वर्ष लाग्छ नि त।
त्यो भएर यो चाहिँ यसको चाहिँ अलिकति यो बाक्लो हुँदो रहेछ बाहिर, यो यसको यो चाहिँ बाक्लो हुँदो रहेछ।
त्यसपछि आज होइन, त्यो
अनि बाक्लो भएर चाहिँ अलिकति खान सकिनँ।
अमाउन्ट हेरेर पनि हुन्छ कि
मिठो चाहिँ मिठो छ, यो झुसी नै छ होइन।
मिलियन फलो गरेर साथीले।
र यहाँ चाहिँ त्यो ठुलो मोमो बिग मोमोको चाहिँ प्राइस 400 रहेछ पोर्कको होइन। अनि त्यस पछाडि 700 बिल आयो होइन। अब होइन मैले सोधेँ पनि अनि कसरी 700 भयो भन्दा चाहिँ रेडबुलको पनि यहाँ चाहिँ 300 रहेछ क्या। त्यो एउटा रेडबुल को चाहिँ 300 रहेछ यहाँ। अब अरू ठाउँ धेरै लिनु भए हुन्थेन नि त, अब हामी खाने बानी थिएन ठुल्ठुलो उयोहरूमा। अनि म त 700 भन्दा त होइन 400 भनिराख्नु भएको थियो मोमो, अनि त्यत्रो धेरै त होइन होला जस्तो लागेको थियो। तर यहाँ चाहिँ रेडबुलको पनि अलिकति 300 तिर्नु पर्ने रहेछ। अनि अब म खाएर निस्केँ। त्यहाँ भिडियो चाहिँ राम्रो बनाउन पाइनँ किनभने भिडपट्टितिर हल्ला थियो धेरै, अनि धेरैजना भिड थियो। बस्ने ठाउँहरू अलिकति साँगुरो र साँगुरो रहेछ। बस्ने ठाउँहरू चाहिँ साँगुरो भएको कारणले गर्दा चाहिँ मजाले भिडियो बनाउन पाइनँ। अब यतादेखि साथीहरू भेट्न जान्छु म। ठ्याक्क बौद्ध चाहिँ यता पर्छ है, बौद्ध गेट चाहिँ उ पर बौद्ध गेट देखिराख्नु भएको छ। जाम यस्तो जाम हुन्छ कि यहाँतिर, जामको त कुरै नगरौँ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।